हेर्नुहोस् त मिस्टर प्रचण्डज्यू, मिस्टर प्रचण्डज्यू, हेर्नुहोस् त यहाँ तपाईँले दक्षिण एसियाकै नम्बर 1 बनाउँछु भन्ने देशको रोडको अवस्था हेर्नुहोस् त। दक्षिण एसियाकै नम्बर 1 रहेछ नि तपाईँको। खतम। लुट्न पल्केका तपाईँहरू, तपाईँहरू राजसी जीवन जिउने तपाईँहरू, जनताहरू सधैँभरि सास्तीमा जिउनु पर्ने, तपाईँका लागि लड्ने ती बालक, ती 15-16 वर्षका भर्खरका जवान केटाहरूले आफ्ना ज्यान, आफ्ना खुट्टा गुमाएर तपाईँलाई त्यो ठाउँमा पुर्याए। आज तपाईँहरूले के गरे यो देशको लागि? के बनाए तपाईँहरूले यो देशको लागि? हेर्नुहोस् त यो देशको अवस्था, यो देशको बाटो हेर्नुहोस् त। यहाँ देशलाई ध्वस्त अनि देशलाई लुटेर, देशलाई कङ्गाल बनाएर तपाईँहरू चाहिँ आलिसानको महलमा बसेर, विदेशमा अकुस सम्पत्ति थुपारेर बसेर अझै पनि तपाईँहरूको गफ सुनिराख्नुपर्ने, तपाईँहरूको कुरा जहिले पनि हामीले हो हो भनिराख्नुपर्ने तपाईँहरूको कुरालाई हेर्नुहोस् त। तपाईँहरू जहिले पनि गफ दिने, देशलाई कङ्गाल बनाउने, तपाईँहरूको छोराछोरीलाई चाहिँ अकुस सम्पत्ति थुपारेर अरबौँ लाखौँ पर्ने घडी जुत्ता लगाएर चाहिँ मोज मस्तीको जीवन जिउने, तर जनताका छोराछोरी भनेपछि अझै पनि अभावमा जिइराख्नुपर्ने, जनताले तिरेका करले तपाईँहरू अकुस सम्पत्ति बनाएर विदेशमा सम्पत्ति थुपारेर हामी जनताले सधैँभरि चाहिँ दुःख कष्ट, बाटोमा हिँड्दाखेरि पनि खाल्टो, कतिखेर मरिन्छ, कतिखेर घाइते भइन्छ, कतिखेर के हुन्छ भन्ने कुरा चाहिँ हाम्रो टुङ्गो छैन। तपाईँहरू भने चाहिँ सधैँभरि चिल्लो गाडीमा, तपाईँहरू मिठो 84 व्यञ्जन खाएर हिँड्ने, अनि हामी जनताका छोराछोरीहरू चाहिँ सधैँभरि यसरी खाल्टो भएका बाटोमा धुलो धुवाले चाहिँ पुरिएर हिँड्नुपर्ने। अनि तपाईँहरू चाहिँ सधैँभरि देशलाई हामी परिवर्तन गर्छौँ, देशलाई हामी सिङ्गापुरभन्दा पनि राम्रो बनाउँछौँ भन्ने तपाईँहरूको त्यो वाहियात गफ सुन्दै हामी हिँड्नुपर्ने, तपाईँको कुरा चाहिँ हामीले पत्याएर बस्नुपर्ने। अनि तपाईँका कार्यकर्ताहरू सधैँभरि हो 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 भन्ने तपाईँहरूको कार्यकर्ताहरूलाई पनि भन्न म के चाहन्छु भन्दाखेरि यो रोड हेर्नुहोस्, खाल्टो हेर्नुहोस्, यी कैयौँ परिवारको त तपाईँको सपना लुकेको हुन्छ। यी खाल्टोमा परेर लडियो भने ती परिवारको के हुन्छ हालत भन्नुहोस् त। खाल्टो कति छन्? अनि कुन नैतिकताले चाहिँ तपाईँ यो देशमा चाहिँ यो देशलाई म परिवर्तन गर्छु, यो देशको लागि हामी के गर्छौँ भनेर चाहिँ तपाईँहरू कुन नैतिकताले बसिराख्नु भएको छ भन्नुहोस् त। न व्यापार छ, न युवा बस्न सकिया छ, न के बस्न सकिया छ। खाना त अब यतातिर खानुपर्छ होइन। यस्तो छ हेर्नुहोस्,